सम्पूर्णमा नमस्कार
सम्पूर्णमा नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि एकदमै सन्चै आरामै छौँ।
र यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
धेरै धेरै स्वागत छ।
र आज हामी धेरै टाढा त गएका छैनौँ, हामी आज खिम्पू एरियामै छौँ र हामी हाम्रो कम्पनीबाट नजिकै पनि छौँ। आज हामी यस्तो ठाउँमा आइसकेका छौँ कि जहाँ कोरियाको पुरानो पुरानो घरहरूलाई पनि संरक्षण गरेर राखेको छ र आज हामी त्यही गाउँको तिनै घरहरूको अवलोकन गर्न जाँदैछौँ।
अवलोकन गर्न जाँदैछौँ।
अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तुरुन्त गएर सब्सक्राइब गरिदिइहाल्नुहोला। हस् त।
विकासको अग्रपङ्क्तिमा रहेको कोरियामा परम्परागत घरहरू देख्न धेरै कठिन छ। हानोक भनेको परम्परागत कोरियन घरहरू हो। यी घरहरू प्रकृतिसँग मेल खाने गरी बनाइएका हुन्छन्, जहाँ वास्तुशास्त्र, मौसम र जीवनशैलीलाई ध्यान दिइन्छ। हानोक गाउँको वरिपरि पर्खाल लगाइएको हुन्छ। परम्परागत हानोक गाउँमा यो ढुङ्गाले बनेको पर्खाल निकै महत्त्वपूर्ण हुन्छ। यसको माथि राखिएको ढल्किएको कालो टायलको छानोले बर्सातबाट संरक्षण गर्छ र सौन्दर्य पनि थप्छ। र यी काठका पोलहरू गाउँको रक्षक मानिन्थे र यस्ता पोलहरूलाई प्रवेशद्वारमा राखिन्थे, जसले गाउँमा खराब आत्मा भगाउने, सुरक्षा दिने र सीमा निर्धारण गर्ने काम गर्दथे। हानोकको संरचना निकै अनौठो र वैज्ञानिक छ। यसमा प्रयोग गरिने मुख्य सामग्रीहरू काठ, ढुङ्गा, माटो र कागज हुन्। छानामा ढल्किएको टाइल प्रयोग हुन्छ, जुन बर्सातमा पानी सहजै बगेर जान सकोस् भनेर बनाइएको हुन्छ। झ्याल र ढोकाहरू ठूलो बनाइन्छ, जसले गर्दा प्रकाश र हावा घरभित्र सजिलै प्रवेश गर्न सक्छ। कोरियन घरहरूको सबैभन्दा अनौठो पक्ष भनेको यसको ओन्दोल सिस्टम हो। ओन्दोल भन्नाले भुइँ तातो बनाउने सिस्टम हो, जसले चिसो जाडो मौसममा घरलाई तलबाट तातो बनाउने काम गर्छ। पुरानो समयमा चुलोमा बालिएको आगोको ताप घरभित्रको सुरुङ हुँदै भुइँमुनि सरेर त्यसले सम्पूर्ण कोठालाई न्यानो बनाउँथ्यो। यसले मानिसलाई चिसो मौसममा पनि भुइँमै बस्न र सुत्न सक्ने वातावरण मिल्थ्यो। आजकल आधुनिक हानोकहरूमा बिजुली वा तातो पानीको प्रयोग गरिन्छ, तर ओन्दोल सिस्टमको मूल भावना भने जस्ताको तस्तै छ। अहिले चाहिँ हामी यो पुरानो घरहरूमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ, यस्तो यस्तो घरहरू छ यहाँ, काठै काठको पुरै यो कोरियाको पुरानो घरहरू हो। यहाँ देख्न सक्नुहुन्छ खतरा खतरा छ घरहरू। हामी चाहिँ यहाँ पानी पर्यो होइन, पानी परेर यहाँ भिज्दै भिज्दै खिचिराखेको छु।
बर्खाको सिजन छ, पानी परिरहेको छ, सिम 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 पानी परिरहेको छ र हामी चाहिँ गाउँ घुम्दैछौँ। यो कोरियाको गाउँलाई चाहिँ संरक्षण गरेको राखेको ठाउँ एउटा सोलमा छ, सोलमा दुई ठाउँमा छ कि यहाँ, अनि त्यसपछि चाहिँ एउटा सुवनमा छ। र यो कस्तो, यो खिम्पूमा भएको चाहिँ सोलबाट त्यो त्यहाँ भएको पुरानो हानोक, पुरानो ट्रेडिसनल घरहरूको त्यो पार्ट्स कोरियामा त यो काठबाट बनेको हुन्छ, अनि त्यस कारणले त्यो काठहरूलाई पुरैलाई प्रत्येक भागलाई छुट्याएर ल्याएर अनि त्यसपछि यहाँ आएर फेरि त्यसलाई जोडजाड गरेर बनाइएको घरहरू छ। यो चाहिँ जेल हो। पहिला पहिला चाहिँ कोरियामा पहिला पहिला त जेल, त्यो अर्को जेल त थिएन, अनि गाउँमै चाहिँ यसरी कसैले नराम्रो काम गर्यो भने चाहिँ उसलाई चाहिँ यहाँ पनिसमेन्ट दिने गरिन्थ्यो। र यहाँ चाहिँ पिङ पनि रहेछ, हामी पिङ खेल्न जाँदैछौँ है त। यहाँनिर छ पिङ, यस्तो यस्तो अर्कै किसिमको छ कि यहाँनिरको पिङ, काठको पिङ। तर यो आइडिया चाहिँ लिन सकियो भने हामीले पनि घरतिर यस्तै बनाउन सकिन्छ है। सजिलो ह, त्यस्तो धेरै गाह्रो रहन्छ। कान्छीले चाहिँ पिङ दह्रो मच्चाइरहेछिन्, मलाई चाहिँ आउँदैन कि पिङ खेल्न, त्यो मच्चाउनै सक्दिनँ, खेल्न त सक्छु तर मच्चाउनै सक्दिनँ। यिनले चाहिँ कस्तो मजाले मच्चाइछिन्। अनि यहाँ चाहिँ हामी चाहिँ पल्लो घरको अन्टीकोमा यहाँ तरकारी टिप्न जाँदैछौँ।
यहाँनिर चाहिँ के के छ अरे कान्छु? लौका पनि छ, अनि के हो यसको नाम?
कति धेरै, यो त गाभा हो नि।
गाभा अनि ऊ लौका कति धेरै फले हो।
टिपेर लैजाउँ न। टिपेर लान पाइन्न?
पाइन्न नि।
पाइन्छ कि कसैलाई सोध्नु न।
पाइँदैन। यहाँनिर यस्तो रहेछ, यो कति धेरै फले
लौका हेर्नु, लौका।
लौका।
यस्तो अनि यस्तो यो पब्लिक ठाउँ होइन र?
लौका हो। कति धेरै फलेको लौका।
आमामामा।
यो लौका टिपेर लाने भने त तरकारी पुग्थ्यो के अरे हामीलाई अलि दिनलाई है। यस्तो फले हो कि।
एउटा टिप्न त मिल्छ होला।
अँ, मिल्छ मिल्छ कान्छु, मिल्छ।
यदि तपाईँ आधुनिक जीवनशैलीसँग थाक्नु भएको छ भने एकपटक हानोकको काखमा विश्राम लिनुहोस्। त्यो पल सायद तपाईँको जीवनको सबैभन्दा शान्त र आत्मीय क्षण बन्न सक्छ। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको साथ सपोर्टले हामीलाई भिडियो बनाउनको लागि अझै धेरै हौसला मिल्नेछ। धेरै धेरै धन्यवाद।